ल साथीहरू, good morning, welcome छ आजको मेरो भ्लगमा है। अब खै YouTube ब्यान भएको भनेर सुनेको पनि थियो, चलिरहेको पनि छ है। ल म चाहिँ हिँडेको 9 बजेर 17 minute गयो है। बिहान उठेर गाडी साडी धोएर अनि बुढी आमाले तलतिर यसो सामानहरू किनमेल गर्न जानुभएको थियो अघि, लिएर गएँ अनि घरमा आएँ। अहिले यहाँ कुकुर लिएर जाँदैछु आज पनि हस्पिटल। नउठ नउठ, बस चुप लागेर। त्यो मुलाले फेरि बमिट गरिदिन्छ कि, यसलाई लिएर कुदाउनु पनि मिल्दैन, केही गर्नु पनि मिल्दैन, यसले बमिट गरिदिइहाल्छ, तनाव हुन्छ। अनि यो बिरामी भएको छ, यसलाई लिएर हस्पिटल जाँदैछु साथीहरू है त। अस्ति अब खुट्टा सुट्टा टेकेन है, अनि उता गइयो, गएर भनौँ न हस्पिटल गएर त्यो जाने बित्तिकै बिसो भयो कि त्यसलाई चेकअप सेकअप गरियो, बिसो भयो भनौँ न। अलिक खुट्टा टेक्नु थाल्यो, घरमा नटेके खुट्टा होइन। अनि दबाई सबाई लगाएर आयो, भोलिपल्ट पनि घरमा राम्रै थियो, ठिकै भइरहेको थियो। फेरि हिजोबाट यसले खुट्टा टेक्नु छोड्यो क्या। अनि अब फेरि हामीले सोच्यो कि अस्ति पनि हस्पिटल गएपछि टेक्नु थाल्यो, त्यही भएर बिसो होला नि त भनेर। अनि हिजो दिनभरि बसेको, आज पनि यति बेलासम्म राम्रोसँग खुट्टा टेक्नु थालेन यसले है। अनि त्यही भएर अब यसलाई अहिले हस्पिटल लिएर जाँदैछु। यसो शङ्का लाग्यो कि यसको यो कतै खुट्टा सुट्टा पो के भाँचेको कि होइन, एक्सरे गरेर हेर्नु पऱ्यो भनेर लिएर जाँदैछु यसलाई है। ओइ ओइ, यो त गाल पारेर हो कि जस्तो लाग्छ यार, घरमा बिरामी हुने, हस्पिटल गएपछि बिसो हुने, गाल पारेरै हो कि के हो यो? भइसकेको छ है त हाम्रो। ल कुकुरसँग यसलाई आज के क्यामेरा भने के फरक पर्दैन, आज पनि फरक पर्दैन।
स्पिड चेक हान्छ।
आज पनि के अरे हस्पिटल लिएर जाँदैछु है। यता यो टिचिङनिर आइपुगेँ। अनि आज पनि तामाङ गीत है त सुरु ल। के भन्छ?
यो कतै फ्र्याक्चर छैन है, यो कुनै अनि आर्थराइटिस पनि छैन, जोइन्ट एकदम ठिक छ। सो यो मसल स्प्रेन रहेछ, सो मसलको पेन मात्रै रहेछ र कतै कुनै फ्र्याक्चर देखिएको छैन, अगाडिको खुट्टामा पनि देखिएको छैन, पछाडिको खुट्टामा पनि देखिएको छैन, जोइन्टहरू एकदम ठिक छ, जोइन्टहरू कतै डिस्लोकेट भएको, फ्र्याक्चर भएको, आर्थराइटिस भएको त्यस्तो केही छैन। सो मसल स्प्रेन यो दुब्रिँदै हो है। एक्सरेमा हेर्दा त अहिले दिशा गरेको छैन, तर त्यसको प्रब्लम कहिलेकाहीँ पेन भयो भने दिशा गर्न मान्दैन हतपत है। सो त्यो कारणले, तर यसमा कुनै बोनमा कुनै समस्या देखिएको छैन। म एक्सरे पनि पठाइदिउँला।
हुन्छ। यो दुईवटा के हुन्छ?
यो औषधि छ नि, यो नसाको लागि हो है। यो बिहान एकचोटि र बेलुका एकचोटि 3 महिनासम्म खुवाउनुपर्छ। त्यसरी नै यो पनि औषधि जुन छ नि, यो मल्टिभिटामिन हो, यो पनि 3 महिनाको लागि बिहान र बेलुका खुवाइराख्नुपर्छ।
खानापछि कि?
यो खानामै मिक्स गरेर खुवाइदिने।
ए, खानामा मिक्स गरेर।
खानामै मिक्स गरेर खुवाइदिने, आफै पनि खाने ट्याब्लेटहरू हो यो कि। अनि यो 3 महिनाकै लागि पुग्ने गरी मैले औषधि पठाउँदैछु। अनि यो औषधि 3-4 दिन अहिले पेन हुने बेलामा, दुखेको बेलामा यो खुवाउने। यो ट्याब्लेट खाली पेटमा दिन मिल्दैन। सो खानामा मिक्स गरेर अथवा खाना पछि मात्रै दिने। सो त्यति मात्रै। अनि 3-4 दिन दिने, खुट्टा दुख्न कम भइसकेपछि त्यसलाई बन्द गरिदिने, तर राखिराख्ने। कुनै बेलामा खुट्टा दुख्यो भने त्यो दिने, नत्र भए त्यो राखिराख्ने त्यो औषधि।
ज्वरो आयो अथवा खुट्टा दुख्यो भने मात्रै यो tablet use गर्ने। अरू औषधि दुई, एक चक्की बिहान, एक चक्की बेलुकी, 3 महिनासम्म खाने।
दुइटै एउटै हो?
अनि एउटा video बनाएर मलाई पठाउने।
यसलाई लिएर आयो हस्पिटल। यतापट्टि injection झिकाएर लगाएको छ, x-ray गरेको छ। हस्पिटल यो भयो area. पानी पोखरी Russian embassy त्यहाँनिर छ, Russian embassy गल्ली यतापट्टि हो यो हस्पिटल। बेला यता हेर त। खै यसलाई के हो के हो के, हिजो अस्ति घरमा राख्नुन्जेल दुख्यो भनेर भन्ने, यहाँ ल्याएपछि बिसो हुने के हो? यो खुट्टामा यसको यहाँनिर छुन देखाएन क्या, यहाँनिर छोयो भने दुखिरहेको यसले। अनि यसको यो चारवटै खुट्टाको x-ray गरेर हेऱ्यो, एक्सरेमा राम्रो देखायो फेरि report फेरि, त्यस्तो नराम्रो केही पनि देखाएन एक्सरेमा, सबै normal देखायो। अनि डाक्टरले चाहिँ अब धेरै कुदेर यस्तो भएको भनेर भन्ने कुरा गरेको छ। अब खै के हो अब। है त म निस्केको। यो मुलाले फेरि उयो एउटा छ त्यहाँ, कस्तो डरलाग्दो कुकुर हो यार। ओहो, खतरा रहेछ कुकुर त। डरै लाग्दो कुकुर रहेछ यार। नेपालमा कुकुर प्रेमीहरू धेरै नै छन् यार मान्छेहरू। हत्तेरिका। अनि त्यही त, अब घर लगेदेखि अब खुट्टा टेक्दैन, ऊ भएर बस्छ होइन, बिरामी हुन्छ, हस्पिटल ल्याए check गर्दा केही देखाउँदैन डाक्टरले, हेर्दाखेरि भएको चाहिँ के हो अब। अनि यसको video x-ray गऱ्यो होइन, x-ray report पनि हेऱ्यो, सब normal छ क्या। अनि pain killer दियो, अर्को injection लगाइदियो नदुख्ने खालको। अनि दबाई सबै या दुनियाँ दिवाना के के दबाई, के के दबाई, 12-13 हजारको दबाई दिएर पठाइदियो है। अनि 3-4 महिनासम्म खाने भनेर दबाई दिएर पठाइदियो क्या अरे। त्यो बुकमा नबस्छ नि त्यसरी। त्यसरी दिएर पठाइदियो। अब त्यो दबाई अझै अर्को दबाई त मैले ल्याएन कि, 2 महिना पुग्ने दबाई त date सकिएको रहेछ, त्यही भएर date नभए दबाई किन लानु भनेर ल्याएन मैले। हेरौँ है त। ल साथीहरू, म चाहिँ यो बाँसबारी भित्रपट्टिको बाटो छु, यो hotel साम्बालाको पछाडिको बाटो। यताबाट झरेर बसन्तधारा निस्केर अनि जान लागेको, अहिले Kuleshwar जाने हिँडेको साथीहरू। ल घरमा आयो, घरमा आएर खानासाना खाइयो होइन, अनि बुढी आमा ready भएर बस्नु भएको रहेछ। त्यही भएर अब उहाँलाई लिएर Kuleshwar जाँदैछु साथीहरू है त। ल अब कुलेश्वरतिर गएर भेटौँ न, के के हुन्छ बाटोमा। गएर एकछिन बसेर फर्किहाल्ने भन्ने कुरो छ होइन। अब त्यसपछि उहाँहरूको कता कता के के हुन्छ programme, भ्याएसम्म मिलेसम्म भिडियोहरू हाल्दै गरौँ ल है त। ल अब कसको मोबाइलमा ब्यान भएको छ कि छैन है त, मेरोमा चलिरह राम्रोसँग है। हजुरहरूकोमा के कस्तो छ ल साथीहरू?
साथीहरू ल 1:17 भयो है। अनि म यता कुलेश्वरतिर आइपुगेँ। त्यो अस्ति आएको घरमै हो, यहाँ भित्रपट्टि छ। अस्तिको भिडियोमा मैले हालेको थिएँ है। अनि अब यहाँ एकछिन बस्नुहुन्छ होला है। त्यसपछि अब कता कता हुन्छ कार्यक्रम थाहा छैन, लिएर जानुपर्ने हुन्छ है। पानी पर्ला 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 जस्तो भइरहेको छ है, अलि पर्ला पर्ला जस्तो भइरहेको छ पानी। ल साथीहरू है त, ल। ल साथीहरू, म यता धोबीचौरतिर आइपुगेँ। ठ्याक्कै धोबीचौरको यो घरनिर हो, यहाँ काम भइरहेको भएर त्यहाँ निशानमा के सामान हालिरहेको रहेछ यो इँटाहरू, त्यही भएर एकछिन कुर्नु पऱ्यो है। त्यहाँ घर भत्काइरहेको रहेछ। ल यहीँनिर हो। ल अब छोडेर फर्किहाल्नु पर्ने छ, घरतिर जाऊ भन्ने कुरा छ। ल साथीहरू। ल साथीहरू, म अहिले यता धोबीचौर लाजिम्पाटमा आएर मान्छे छोडेर फर्किसकेँ है। यो Russian embassy, European एम्बेसीनिर आइपुगेँ। सिसा लगाइदिउँ यार, आवाज सिसा खोल्यो भने यताको यो बाहिरको आवाजले कानै खान्छ यार। अझ सिसा लगाएपछि ढुक्कै हुन्छ। अघि बुढी आमाले चढ्नु ढोका खोलेर चढ्नु भएको हो के अरे, सिसा खोलेर, अनि त्यही भएर होला। अनि अब आज काम छैन, आज पनि यस्तै यस्तै हो, बिहान एकछिन कुदियो, त्यही हो, कामसाम छैन आज पनि। अब घरै गएर बस्ने होला, हेरौँ। अब 2:30 भइहाल्यो। ल साथीहरू। ल साथी, आज के रहेछ यतातिर बाटो पुरै खाली गरेको छ। शनिबार रहेछ नि बाटो खाली त हुने भयो, त्यही पनि बाटो खाली गरेको के। के रहेछ, सबै ठाउँमा पुलिसहरू बसिरहेको छ। ए उताबाट के आइरहेको यस्तो, त्यो पुलिसहरू सबै ठाउँमा बसेको छ। ल के रहेछ आज, के को सवारी रहेछ आज? साहबहरूको सवारी रहेछ त आज, राष्ट्रपति पनि छ कि क्या हो? ल साथीहरू, म यता लाजिम्पाट आएर पनि बुढी आमालाई लिएर घर जान लागेको छु साथीहरू है त। ल आज यस्तै यस्तै भयो, mobile charge अलिक थिएन, त्यही भएर भिडियो बनाउनु पाएन अघि आउने बेलामा पनि। अनि त्यही भएर साथीहरू है त। ल म सरसर आइपुगेर आएर अनि अब बुढी आमालाई लिएर अब घर जाँदैछु साथीहरू है त। ल आज अलिक छिटै भयो, आउने बित्तिकै एकछिन बस्नु परेन, आउने बित्तिकै हिँडिहाल्नु भयो। ल ठिक छ, ल ठिकै छ नि त, ल हिँड्नुपर्छ। घर आइपुगेँ, छुट्टी भयो, आज चाँडै नै भयो, 7 बजेर 20 मिनटमा भयो है। र दिउँसो त्यहाँ Lazimpat गएर बुढी आमाले छोडेर घर आइपुग्यो। अनि खासै कामसाम थिएन, एकछिन त्यहाँ म्यामले लिएर तल Narayan थान जानुपर्ने थियो दिउँसो, अनि गएर आइपुगेँ। अनि अहिले गएर त्यहीँ Lazimpat गएर बुढी आमा लिएर घर आइपुगेँ साथीहरू है त। ल, आज कति kilometre गयो गाडी आज? बिहान त्यहाँ कुकुर लिएर गयो होइन, Kuleshwar गयो, 81 kilo 600 metre गुडेछ नि त गाडी, 6 घन्टा 54 minute. अब यस्तो हो क्या, बिहान घरबाट त्यहाँ जाऊ डाक्टरको भाटा, त्यहाँ कुकुरलाई लिएर गयो कुकुरको हस्पिटलमा, त्यहाँ गयो केही नभए पनि त्यहाँ 10 kilometre छ, फर्केर आएपछि 10 kilo 20 kilometre भइहाल्यो। अनि यहाँबाट Kalipati जाऊ 15 kilometre छ, फर्केर आइज 15, 16 होला ल, 15 त्यहाँ 16 ठ्याक्कै 16 छ भनेपछि 16 5, 16 kilo 500 metre भनेपछि ल भनौँ न लगभग जे होस् अब 16 दुना 32, 32 अब त्यहाँबाट 20 हाल्नु पऱ्यो, 40 50 42 भइहाल्यो। त्यहाँबाट त्यहाँ गएर आउँछ गर्दाखेरि 81 kilometre गुड्छ नि। अब घर टाढा भइसकेपछि त गाडी यसो चढ गुड्ने भइहाल्यो, त्यही भएर हो साथीहरू। ल है त, ल यस्तै यस्तै छ है। अब खै TikTok ब्यान भएको के के भनेर सुनेको थियो है, अब मेरोमा चलिरहेको छ है, मेरो वाइफाईमा चलिरहेको छ। हजुरहरूको के कसो छ, चलेको छ कि छैन है त साथीहरू। ल आज पनि ल चाँडै आइपुग्यो, ल 7 बजेर 21 मिनटमै आइपुग्यो ल साथीहरू है त। ल आजलाई यति नै, thank you for watching my video.